Hello everyone, welcome to my vlog. त्यो चाहिँ त्यतिकै भनेको। ल अब हाम्रो के भन्छ, यो हाम्रो यात्रा चाहिँ हिजोको कार्यक्रम सकियो अरे। हामी तिनजना चारजना छौँ, गले छौँ, उहाँ सहरबाट जाने हुन्छ। हाम्रो यात्रा चाहिँ जलजले पोखरीतिर। We are heading to तपाईँको के भन्दाखेरिलाई जलजले पोखरी हामी जाँदैछौँ। यात्रा हाम्रो स्या स्या हुन्छ, के बोल्नु, यस्तै छ है। ल सबैलाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भने जस्तो।
के हौ, कहाँ हिँडेको? कोइली गएको सस्ता रातभर के
साथीलाई जेठो बनाइदिएको अनुहार सोरी गयो। बोल्दैन त मान्छे, बोल्दैन त, बोल्नु न त।
के बोल्नु, म स्या स्या भएर छु।
फेरि हामी पनि कस्तो, कसलाई को जेठो को कान्छो सबै छुट्याइदिनु पर्ने अरे।
हेलो गाइस, आज हामी यस पालेलुङ 3 को सिमचौँ प्रेमवादी सामुदायिक भवनबाट हामीले चाहिँ आज यात्रा फेरि सुरु गरिसकेका छौँ। आजको हाम्रो यात्रा चाहिँ जलजले पोखरी।
मात्रै हो नि त, तपाईँले बुझिहाल्नु होला कि अब यो दिनभरि यो खोलाको यो बाटो हिँडेर के गर्नु होइन नि त। सबै यस्तै त छ। ए उता उतै छ
यस्तो तेर्सो तेर्सै छ।
यो अफरोड यस्तो टाइपको रहेछ।
कुन डाँडा पछाडि? यो डाँडा
अब यो यहाँ अहिले एकछिन रोकेको कारण चाहिँ यहाँनिर अलिकति बालुवामा उहाँको बाइक चाहिँ धस्रियो।
हामी पहिले त अन्त तल जाँदा हिँडेर आउनु नि जलजले।
हेर्नु न अफरोड, यो केही होइन, केही होइन,
झ्याउ यार, खाने झ्याउ, खाने झ्याउ,
योभन्दा कडा कडा चाहिँ यात्रा हामी 8 बजेर 15 मिनटमा हिँडेको हामी लगभग आउन बाँकी छ।
म चिन्छु नि झ्याउ यार।
अब कस्तो कहाँ झ्याउ,
ऊ माथि झ्याउ हेर न, खाने झ्याउ
कुन हौ, कहाँ झ्याउ हो?
अलिअलि रहेछ।
तपाईँ के भन्दैछ? त्यो सानो सानो ऊ
थुप्रो यत्रो यत्रोहरू
त्यो झ्याउ हो र सल्लाहको सुकेको रुखहरू छ।
सल्लाहको त उयो हो कि, तर ऊ त मसिनोहरू क्या,
उयो त हो झ्याउ।
लु टिप्नु त, टिप्ने तपाईँहरू,
कहाँ टिप्नु, कहाँ चढ्नु सक्नु।
त्यस्तोमा त कोसिस नगर्नु होला साथीहरू, झ्याउ टिप्ने भनेर। लु लु जाउँ जाउँ, जाने जाउने। हाम्रो कति 1.5 घन्टाको यात्रा भयो नि अहिलेसम्म।
कति 8:15 हिँडेको, 1 घन्टा भयो, 9:15 भयो भने
8:15मा हिँडेको, कहाँ 9:15, 10 बजिसक्यो नि।
10 बज्यो।
10 बजेर
बजेन, मोबाइल हेर्नु न कसैको, कोही घडी लाउनेहरू चाहिँ कोही छैन। के अब मोबाइलमा मात्रै हेरिन्छ, तर यात्रासँग सरोकार छैन।
55। खै हामी आएको डाँडा
कहाँ
गाडी ल्याउने हो भने म त हिँड्दै जान्थेँ माथि त्यहाँदेखि। हान्दा ल्याउनु त गाडी बिस्तारै।
हेर्नु न बाटोहरू कस्तो कस्तो, अझ तुवालो लाएर।
1 hour later.
अहिले हामी चाहिँ अब टुरको लागि हामी माथि के अरे जलजले पोखरी जाने क्रममा भैँसेमा पनि थोरै रेस्टको क्रममा यो सानो भिडियो चाहिँ छोटो मिठो बनाएको छौँ।
रेस्ट यो हामीले छिटो मिठो बनाएको छौँ। यसमा पनि के अरे
यो र यो नानी बाबु चाहिँ मेरो साइबाको छोरी हो,
हाम्रो साइबा,
एकचोटि चुम्मा टप्काइदिउँ।
ल यो चाहिँ यति मात्रै त यार कडक त हाम्रो राकेश सर पो देखिरहनु भएको छ त के हो।
हामी चाहिँ यहाँ छौँ। आम्बो खतरा हो म।
तर फोटोमा अनुहार सोरिएर यो चाहिँ हुँदैछ अरे।
फोटोमा अनुहार सोरेर तनाव भइरहेछ, अलिकति ह्यान्डसम हुनु भनेको भएकै छैन यार। आँखा साखा हो कि हेर्नु, बुढो भइएछ क्या हो।
ह्यान्डसम त अलिकति बनिनु भन्दा ह्यान्डसम फेरि यता छ नि त यी
यता त यतै भइहाल्यो नि यार।
अमै कान्छुले हाँसेको।
होइन?
यो भनेको के छ भने अब हाम्रो यात्रा चाहिँ हामी जलजले पोखरी,
पोखरी
जुन परमप्रभु हजुरले पहिलोचोटि 2057 सालमा
तर यो ऐतिहासिक पहिलोचोटि
माग्निसा गर्नुभएको
माग्निसा गाड्नु भएको ठाउँ
हुन्छ।
हुन्छ।
अनि यो त हाम्रो ऐतिहासिक, हामी किन पनि यस्तो यहाँ आएको बेला यो अवसर किन नचुकाउँ भन्दाखेरि यो त हाम्रो लागि त एउटा अविस्मरणीय, यो त धार्मिक पनि पराकाष्ठ होइन।
अवस्मरणीय लास्टै पराकाष्ठा हो त।
यहाँ आउनु त अब त कहाँ सकिन्छ त। गुरु हजुरले सबैभन्दा फर्स्टमै हाल्नु भएको होला झन्डा
2057 सालमा
सालमा। त्यो जलजले पोखरीको यात्रामा छौँ
त्यो जलजले पोखरीको यात्रामा छौँ हामी मोरङ जिल्लाको युवाहरू।
हामी। ल अब हामी उहाँ हाम्रो साइमाले चाहिँ खानाको लागि अलिकति हजुर
खाना
बहिनी अथवा दिदी भन्नुपर्छ।
ए हो, अब मलाई यो राईको भाषा थाहा छैन नि त। यहाँनिर चाहिँ 2600 मिटरमा हामी उचाइमा छौँ। त्यहाँ एपिएफको
श्रीमतीलाई जहिले पनि चेली हो क्या, हाम्रो चेली बहिनी भन्नु।
ए ल ल ठिक छ, एकदम दामी भ्यूहरू। ल म एक लट उहाँ खाना खाना बोलाउँदै हुन्छ, त्यही पनि यहाँ एक सर्ट लिइदिन्छु। यहाँ अहिले पुरै कञ्चनजङ्घा सञ्चनजङ्घा सब देख्छ अरे नि त यहाँबाट। अब यहाँ छैन कुरो, ऊ त्यहाँनिर ऊ त्यहाँ हेर्नु है कहाँ भने औँलाले भैँसे पोखरी भन्ने लेखेको ठाउँ, ला ब्लर भयो। यो यतातिर क्या खतरा सिनेरी छ क्या, कुरै नगरौँ यो ठाउँमा जाउँ। अब हाम्रो यात्रा यस्तो छ है, यहाँ धुम्म भएको छ कि त्यो भएको कारणले अब यो मिलाएर अब बुझ्नु न, म त्यस्तो एडिट गरेर खिपेर हाल्न पनि सक्दिनँ। हाम्रो हमसफरहरू दुईवटा त्यहीँ आज यहीँ बस्छ। हामी यहाँबाट 1 घन्टा लगभग हिँड्ने छौँ। मौसम अति राम्रो भएको छ हिँड्नको लागि चाहिँ, होइन त श्याम सर? आउनु हजुर, हामी आयौँ। पाहाडको बसाइ क्या सही लाग्छ क्या यहाँ उहाँहरूको यो पाहाडको उयोहरू यहाँ उहाँहरू बसोबास गर्दै आउनुभएको रहेछ। ठिकै छ, यहाँभन्दा बढी नखिचौँ, अब खाना खानेछौँ अनि त्यसपछि यात्रामा तय गर्नेछौँ। यो आलुहरू यसरी झपक्क फुल्दो रहेछ यहाँनिर। त्यहाँ भैँसे पोखरी कति राम्रो सिनहरू। यहाँनिर चाहिँ हाम्रो पिआइजी सर कता हो, यसको आँखा खै ए नाक मात्रै। ल अहिले चाहिँ अब 11:41 भएछ। खाना खाएर हामी माथि चाहिँ अब दोकान सोकान केही पनि छैन अरे, खाजाको व्यवस्था हुने ठाउँहरू छैन। अनि एकैचोटि उहाँ साइबाहरूको घरबाट दबाएर खाएर हामी यात्रामा निक्लेका छौँ। अब हेरौँ, यस्तो खालको हिँडाइले चाहिँ 2 घन्टा लाग्छ होला। बाइक हामीले त्यहीँ राखेका छौँ। यात्रालाई अविस्मरणीय बनाऊँ भनेर हामी हिँड्दै हिँड्दै जाँदैछौँ है। मेरो उहाँ एकजना साइबाले चाहिँ हामीलाई गाइडिङको कामहरू गर्दै हुनुहुन्छ, किनभने उहाँ यहीँको गोठमा यहाँ बस्नुभएको छ। मेरो माक्छा यहाँ हुनुहुन्छ, उहाँ चाहिँ मेरो के भन्छ पछाडि बसेर सहयात्रामा हुनुहुन्थ्यो, उहाँ पनि थकितमा हुनुहुन्छ। कतिपय ठाउँमा मेरो बाटो सहज हुँदाहुँदै पनि अब चिप्लिने, हामी यस्तो बाटोमा होइन युज टु छैन नि त, घिसार्दै लडाउँदै लडाउँदै पनि नभनौँ न हो, त्यही टाइपकोमा हामी हिँड्दै हिँड्नु हिँड्नु अब के भन्न आँट्नु भएको थियो, हिँड्नु हिँड्नु भनेको, हिँड्नु हिँड्नु भनेको त साथी त
पछाड्दै पुचार्दै पोज हेर्नु न, पोज यस्तो दिइरहेको थियो।
उहाँको कास लागे जस्तै हिँड्नुहुन्छ त यतिखेर, के हो आम्मामा, उपद्र उपद्र। ल ठिक छ, ल फोन आउँदैछ,
लेखमे लेखमे फुल
कस्तो के जानु तपाईँ पनि फोन उठाउनु, कस्तो दामी छ। यहाँ आउनु है साथीहरू, साथीहरूलाई म कस्तो पनि सजेस्ट गर्छु भने यो 5 थर आइसक्नु भएको छ भने एकचोटि माथि तपाईँहरू पनि
बाटैभरि फुल, तिनतिरे जाने बाटो हो।
यो
तिनतिरे अरे जलजले पोखरी
जलजले चाहिँ एकचोटि जानु होला। हामी यात्रामा छौँ। ए म उहाँ साइबाहरूसँग पनि जानुपर्छ यार, किन भन्नु न, जानु जानु, उहाँले इन्ट्रोडक्सन गर्दै लानुहुन्छ नि त।
कुदौँ।
त्यस्तो छ है गाइजहरू, हामी यात्रामा छौँ। ल यस्तो गरी म अहिले यसरी हिँड्दैछु।
चस्मा हरायो। उहाँले के के भन्दै भन्दै लान्छ, म उहाँसँग अगाडि अगाडि जान्छु है।
ल ल ल।
म अलिकति बढाएर मेरो रफ्तार बढाएँ। वाह, भिडियो लेन्दी हुनसक्छ, भिडियो लामो हुनसक्छ, तर पनि के हुन्छ, कोसिस जारी छ। सक्छ नि त, कोसिस जारी छ। जाउँ उहीँ जाउँ, उहाँहरूको गफ सुन्दै सुन्दै जानुपर्छ क्या, के भन्दै लानुहुन्छ होइन।
अन्त म
उहाँहरू राई भाषामा गफ गर्दै हिँड्नुहुन्छ,
एक ट्र्याक्टर
दसैँ ट्र्याक्टर काटेको पनि फरक पर्दैन।
पैसा त आफ्नै त रहेछ कि ए ट्र्याक्टरलाई नि
ट्र्याक्टरले लान्छ होला।
कुर्ती त हामी गरिसकेको।
अनि यो त गुराँसको बोट पो काट्छ क्या।
गुराँसको त्यति ठुलो हुँदैन अर्को। अङ्गेरीहरू भयो।
अलिक कुकाटमा
उयो ठुलो चाहिँ गुराँसै हो,
होइन, यो अङ्गेरी
अङ्गेरी चाहिँ हो।
यता सर्टकट जान्छौँ हामी।
होइन, यसो के हेर्नुभयो?
ए होइन,
बस्नु यता बसिरहेछ, दाउराले चेप्टाउँछ होला।
सानो अघि म झरेको।
तलको गाईहरू यहाँ माथि आएको चर्नु।
यात्रामा छौँ, के गर्नु। बान्टे नै बान्टे रहेछ, बान्टे भन्दो रहेछ। ठुलो कटुस, ठुलो कटुसलाई बान्टे भन्दो रहेछ क्या। यो त उकालै उकालो उकालै उकालो। हजुर बोलेको नि हल्का उकालै हिँड्नु हिँड्नु। उहाँ बाबा पनि हामीसँग जोडिनु भएको छ।
उहाँ बाबा लुदिनको भन्नु क्या,
ए लुदिनको बाबा हुनुहुन्छ उहाँ, प्राङमुङ लुदिनको उहाँको बाबा हामीसँगै जोडिनु भएको छ।
रामुङ लुदिन
उहाँ बिचरा
हामीसँग अहिले जोडिनु भएको छैन।
हो त, कप्लाउँदै जाँदैछु है।
गफ लाउँदै लाउँदै
कस्तो रमाइलो गाडी खेपेर यहाँ जानु पनि।
रमाइलो छ।
के गफ पनि लाउने हो, सास बढेर यार चौपट हुँदो रहेछ।
अब उँभो उकालो चढ्दा उँभो सास लाग्दैछ भरे ओह्रालो चढ्दा उँधो सास,
ओह्रालो झर्दा त फेरि घुँडा कामेर होला नि त होइन।
उँधो सास हुन्छ।
ए अँ
यहाँ तल अर्कै खालको गुराँस थियो,
के चाहिँ अहिले त गुराँस त लगभग यहाँ त यो बोट पनि गुराँसकै होला नि, तर सबै फुलिसकेको नि,
तल चाहिँ अर्कै छ। तल हेरौँ त, टन्नै नि एउटा एक बोटमा हेरौँ त।
फुलेको छ र। ए यो प्रामुङ लुदिङ हुँदै हुँदै माथि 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 भैँसे भन्ने जग्गाबाट माथि हामी जलजले पोखरी जाने बाटोमा हेरौँ न। यो सेतो पनि होइन हौ, यो पिङ्क टाइपको हामीले एउटा बोट चाहिँ फेला पार्यौँ। क्या दामी क्या, के गर्नु, यात्रा रहेछ जिन्दगी भने जस्तो। जाँदैछौँ जाँदैछौँ। के अरे पहिले त्यो पाथिभरा जाँदाखेरि मान्छेहरूले तिन जुरे जाँदा मान्छेहरूले गुराँस गुराँस देखाउँछ नि, यहाँ चाहिँ गुराँस देखाउनको लागि अब यो सिजन बेसिजन होला हौ गुराँसको लागि। दाइ गुराँसको लागि बेसिजन भइसक्यो नि यहाँ।
फुलेर सिद्धियो।
ए फुलेर सिद्धियो, त्यही त फुलेर सिद्धिएछ।
अब अहिले जलजलेतिर थोरै मात्रामा पाइन्छ कि भन्ने आशा हो।
ए अँ ल जलजलेमा चाहिँ अलिअलि भेट्यो भने हामी त्यहाँ हेरौँ ल। त्यो तिन जुरेमा मान्छेहरूले त्यसरी चुडेको देखेर मलाई क्या उ लागेको क्या, मान्छे गुराँस क्या मान्छेहरूले फोटो खिच्नलाई क्या। हजुर यो मान्छेलाई मेनमेड होला हौ, फोटो कि भिडियो भन्नुभयो? भिडियोमा आइसक्नुभयो तपाईँ?
भिडियो फोटो अब
भिडियो ठिक छ क्या तपाईँ?
प्लिज यार, एक पोज एकदम वान पोज।
एक पोज भनेपछि लु मैले माथिबाट दिएँ।
दामी, thank you. हामी जाँदैछौँ। हामीले बाइक राखेर आउनुको पनि धेरै मागले हामीलाई सद्बुद्धि दिनुभएको छ कि राखेर जा केटा हो भनेर। ल के भेट्यो अरे? लुलुडुको के अरे?
यो चाहिँ मलगेडा भन्छ।
मलगेडा?
मलगेडा।
ए मल्ले, ए मलगेडा भनेछु क्या, सरी।
होइन, मलगेडा एउटा हो।
मल्लेडो, मल्लेडो पाकेको छ त।
ल है, यो चाहिँ पहाडको अर्ग्यानिक मलेडा हो होइन।
दुई चारवटा टिपेर ल्याउनु, दुई चार टिपेर ल्याउनु। म
त्यो दिपक दाइले ल्याउनु सकिन्न।
काँचो छ कि पाकेको?
हामी पाकेपछि झरिजान्छ,
ए
के छ अमिलो?
के हो?
पाकेपछि झरिजान्छ।
एकछिन यता
हामीले तर्रो
हो र।
पाइ छैन।
लु धेरै नटिप्नु, पुरै यो उरो छ अरे उहाँको। ए उहाँ कस मलाई है खै।
यो पाहाडको यो चाहिँ मलेडा भन्छ, मलगेडा पनि हो।
ए ए
मलगेडा गेडा मल
यो अर्ग्यानिक, यो लेकको मात्रै पाउँछ यो।
ल ल ल अमिलो टर।
अमिलो र तर्रो ल गिले
धन्यवाद धन्यवाद। तिनटै दिनुभएको?
अब त्यो तिनटैमा भाग पऱ्यो।
आम्मामा, ए तितिरी होइन, तितिरी जस्तो।
त्यसको स्वाद अलग छ के।
तर यो काँचो हो नि त नि। ल ठिक छ, अब हामी तेर्सै तेर्सै जस्तो बाटो आयौँ। अब आइपुग्न आँट्यौँ है हामी यात्रा गन्तव्यको नजिक नजिक। यो तिन जुरे भन्दा कडक रहेछ यो गुराँसको फुलै फुल। तर अहिले हामी गुराँस सुराँस सबै झरिसकेको छ। अब यता माथि पनि गुराँस, तल पनि गुराँस। के गर्नु हामीलाई अलिकति यात्रामा समय ढिलो भयो नि त।
बाबुमा दुईजना बाबाहरू होइन।
बाबाहरू हामीसँगै हुनुहुन्छ बिचरा। ल हेर्नु त, यस्तो गुराँसहरू छ अनि यस्तो यस्तो यो ठाउँ कस्तो चाहिँ छ त लु भन्नु न। म त लु हेर्नु, म सही घुमाएँ क्या, यस्तो दामी छ। यो फुलेको बेलामा आइपुगेको थियौँ भने के हुन्थ्यो होला, अब आफै सोच्नु क्या के हुन्थ्यो होला। यो हामी अब लगभग लगभग नजिकै ल डेस्टिनेसनमा क्लोज भइसक्यौँ। तर त्यो बाटोमा आइपुग्नुभन्दा अगाडि हाम्रो शिव पार्वती एउटा ऊ छ अरे हौ, ठाउँ छ।
ठाउँ छ अरे
शिव पार्वती के पो भन्छ सर त्यसलाई?
शिव पार्वती।
शिव पार्वती, अब नामै शिव पार्वती
सँगै खोइ के भएको भन्ने यार।
त्यो हो उहाँहरूको सरदम चाहिँ शिवको पनि पार्वतीको पनि त्यो एउटा हाम्रो सरदम अर्गान चाहिँ एक ठाउँ टाँसेको टाइपको खोइ के को त्यहाँबाट छ अरे।
हो र,
त्यहीँ पुगेर तपाईँहरूलाई देखाउँछु नि सरदम।
सरदम नै हो त।
मलाई भन्न आएन कि साथीहरू झ्याउ झ्याउ भन्छ, उ त्यो रुख हुँदै झ्याउ पनि देख्दैछु, खाने हो कि नखाने हो?
त्यो झ्याउ त झ्याउ हो कि, तर खाने झ्याउ होइन नि त नि।
रुखैभरि झ्याउ छ त यार हो। ल यो टाइपको छ है हाम्रो यात्रा। जोगाले हुन्छ भेट, मायाले हुन्छ सम्झना भने जस्तो। हाम्रो राकेश सरहरूसँग, दिपक दाईहरूसँग, के भन्छ हाम्रो जिएम सर अनि प्लस उता साइबा, उहाँहरूसँगको यो भेटले गर्दाखेरि देवा पनि हुनुहुन्छ उहाँ बिचरा हामीसँग जोडिनु भएको छ पाएको उमेरमा पनि उहाँ फ्र्याक्चर हुनुभएको छ।
गेम साइबा देवा पनि हुनुहुन्छ हौ। एउटा हात
तर किन यहाँ हस्पिटलहरू भएर हो जोडिँदैन भन्दै हुन्थ्यो।
बुढा पाखा कहाँ जोड्छ त अनि हातपति
अनि ऊ शिव पार्वती आउनु आँटेछ है पर। अनि लगभग लगभग त्यहाँ सरदम जोडेको अरे क्या
सरदम जोडिएको अवस्था होइन। यता
त्यही भन्दै त के अरे भनौँ न
शिव पार्वतीको चाहिँ सरदम जोडेको अवस्था।
हजुर। फाइनली गाइजहरू माल भेट्यो, माल के हो माल
फाइनली होइन, यो थाप्नु त, यो खाने झ्याउ हो,
खाने जाऊ भेट्यो। तर साथी हो पहिले परीक्षण गरेर मात्रै ल।
उल्टाउनु त त्यसलाई, उठाउनु न, प्लास्टिक उठाउनु।
यस्तो साथी ओ यात्रामा माल भेट्यो भनेर
परीक्षण अलरेडी परीक्षण हो क्या होइन।
झ्याउ भेट्यो। ओइ त्यो उता नभाज्नु न त्यस।
सरदम भेट्यो माल।
ल अब बल्ल हामी यहाँ आइपुग्यो है।
हेलो गाइस, यो चाहिँ शिव पार्वती पोखरी ऊ त्यहाँनिर चाहिँ एम मिलाएको त्यो
यो अब म यहाँ पत्ता लगाइहाल्छु नि के हो भनेर।
त्यसले गर्दा भोटतिर
यो ए ऊ एउटा मास्क जस्तो खिपेर बनाइदिएको छ नि त। ए उहाँ माल त, ए माल भनेपछि के अरे, ऊ त त्यो होला नि त, के हो ऊ त्यो चाहिँ ऊ त्यो हातले देखाउनु चाहिँ हुँदैन यार फेरि, जेसुकै होस्।
कसरी चिन्नु?
त्यो चाहिँ पार्वतीको, माथि शिवको।
यो
अँ त्यो भएको कारणले गर्दाखेरि सरदमहरू। ए ल यहाँनिर चाहिँ यस्तो यो एउटा पवित्र ठाउँ हो। गुराँसको फुल ल्याएर चढाउनु भएको छ नि कतिले, हामीले भेटेन। यो एकदम पवित्र एउटा ठाउँ।
मेरो फोटो यहाँ हालिदिनु।
यो ढुङ्गाको उयोहरू बनाएको छ होइन, पख्नु अब खारिने है, खारिने यो अब सर्लक्क
फोटो हान्दैन।
यस्तो।
स्विजरल्यान्डको
हजुर स्विजरल्यान्ड गाइजहरू खोइ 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 हेट, त्यस्तो टोपी त नदेखाउनु न यार, मेरो चस्मा हराएको बेला। ल गाइजहरू गाइजहरू गाइजहरू, यो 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 come on everybody sing with me now. बनानाको sing with me now यार। ए यी यहाँ हेर्नु, सुटिङको लागि राखेको यो घोडाहरू यहाँ राखेको छ। यो बिचरा केही सुटिङ त होइन होला, अब मैले फेरि न्यारेट गर्दा अनि औडा टाइपको दिन्छु क्या, फिल्ममा त होइन होला क्या। यो यात्राको क्रममा कस्तो दामी छ क्या। यस्तो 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 फुलहरू पनि छ। यो फुल हेर्नु न, टेरेरे टेरेरे टेरेरे।
A few moments later.
तोरी
होइन होइन, यो तोरी टाइपको
उतल्लो क्या यो सबै अरू
ऊ यो मैले देखाएको यो चाहिँ बिखुमा
तोरी बाहेक चाहिँ अरू के
करेलाको जस्तो छ नि।
ऊ त्यो के पो भन्दैन थियो, जरिङ्गो भनेको चाहिँ तपाईँको औँला देखाउन पनि मिलेन, त्यहाँ उहाँ जान मिलेन नि त।
जरिङ्गो
त्यस जडीबुटीहरू यहाँ हुँदो रहेछ। अब हामी यहाँ चाहिँ देवाको
यहाँ उतापट्टि
गोठ कि के हो खासमा, उहाँ यहाँ आइपुग्यौँ हामी।
देवाको खिम है क्या?
उहाँहरूको होइन, उहाँहरूको गाउँघरको
ए
जो कोही होइन चिन्तकहरू।
ल हामी बाटोमा यात्रामा शुभचिन्तककोमै हामी बस्यौँ, चिया सिया अथवा रेस्ट पहाडीमा। यता ल लु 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 सेवा सेवा सेवाहरू है, सेवा दे के पो भन्नुपर्छ हौ, हामी त यो मारौँ होला हौ।
देवा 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 त भइहाल्यो नि।
देमा नि ल ल आइपो पुग्यौँ हामी हजुर।
यहीँ बस्छु म। माछाहरूले त राम्रो गर्नु हुँदैन त।
अँ
माक्साचीलाई त राम्रो चाहिँ गर्नुपर्ने, खोइ तर ठोङ्गै यस्तो छ माक्छ हौ।
होइन ठिक छ नि।
अन्त अनि फुलतिर जा तानी त अनि एकैछिनमा भेटा लान्छ नि।
अन्त रम पनि मिसाइछ नि त साहेब, फेरि तिनवटा चिज भएछ कि गुलियो
के बी
मर्सला त्यो भएन त मर्सला
कडा झन् कडा। कक्री गएको थिएँ गर्ने आगो बोकेर सेकाएर लगेको चराको।
छोनाले चिया तारेको हेर।
मर्छ नै होला कुन
यो अर्ग्यानिक है, यो अर्ग्यानिक छप्पनी के,
के त
अर्ग्यानिक यो त
यो भिडियो गरौँ अलिकति।
हो नि
काँडा सरीको छ फेरि माक्सा च्या हो।
हजुर, होइन होइन ठिक छ नि।
यो
यस्तो 56 अहिले त पाइनु छोड्यो त,
हो
बुन्ने मान्छे छैन
बनाउनु छोड्यो। खालि यो लाभरे बजारे आइछ।
हिजो अस्ति उमाथि वाइलापले पनि खिचिलग्यो उ त्यो मेरो शेर र यसको
हो, जान्छ नि हौ।
ल्याडे सेर के, यो सेर पनि खिच्नु, यो ल्याडे सेर कि यो
त्यो के भन्छ
उहिलेको
उहिलेको तराजु हो कि तुलो
तुलो तुलो के भन्छ
तुलो त नानी
के
है, उतातिर तुलो भन्दा बुझ्दैन नि थुप्रोले।
घटे देखाउनै पर्छ नि त नानीहरूलाई।
अँ पला तुलो ल
पल्ला भन्नु
कुखुरा जोग्दैछ होइन, अनि कोहीले चाहिँ उचाल्दैछ, कोहीले फोटो खिच्दैछ।
है।
आशा पो हिजो
हामी चाहिँ उता बिरालो राखेर जोखौँ न,
हुन्छ नि त्यो।
यसो त देखाउने मात्रै कि।
एउटा अर्थ पो छ यसको, हाल्दा मर्ने, ए हाल्दा उठ्ने, निकाल्दा मर्ने क्या हो भनेर गाउँखाने कथा
हो गाउँ खाने कथा नि हो त नि। यो पनि त्यही टाइपको छैन ल, यो निकाल्नु त यही त त्यही त हो नि होइन।
त्यही हो नि,
त्यही हो,
यो हो नि।
ए स्वाट्टै त्यसको युज गर्ने तरिका हेर्नु त, अँ स्वाट्टै
हो नि। पल्ला ए ढक पल्ला ए ढक चाहिँ लगाइदिउँ त
ल
ढक छैन यहाँ अहिले त
ढक
हो, त्यसै लाउँदो
होइन नि त्यो त उठ्दैन।
हो नि। ऊ चाहिँ उहाँहरू लाउँदा चाहिँ ऊपर ऊ
अनि ए मिस्टेकै हुँदैन नि यसको त यो।
चाहिँ खुकुरी लाउँदो हुन्छ,
अनि यहाँ त यहाँ छ नि त, यहाँ मुनि काटेको छ नि त, कति कति छ कि
ठ्याक्कै छ।
हजुर
यहाँ मुनि सुरुमै काटेर राखेको छ नि कति भने।
धार्नी बिसौली केजी आधा पावाको मात्रै छ नानी।
अब आदि पात त्यस्तै छट्टङहरू हुन्छ।
तुलो
यो कति कति के हो थाहै हुँदैन।
त्यो सेर भन्छ।
अलिकति अलिकति यता झार्ने साथै त अनि 1 किलो 1 किलो धार्ने भनेको कतिकोले कति हुन्छ हौ?
ढिलो मोजा माक्सा
छोडिदिउँ यसलाई, अन्त
यो बेगरको
तर
छोडिदिउँ।
यसलाई भन्छ यो तुलो है।
नापेर जोखेर एउटा हेरौँ न हौ, जोखेर के के जोखेर हेरौँ न।
कम्ती नै थियो अहिले पानी।
त्यही अनि अब यो हुन्छ त यो।
उतो
1 किलो होला हुँदा।
अनि त्यो भएन है, तर यो चिनी आधा एक पाको मात्रै रहेछ है।
त्यो मिलाइहालिन्छ नि, बुझ्नु। गरम सराम छोडिदिउँ न,
यो चाहिँ फालेलुङ 5 को माथि
लेकमा
लेकको चरीभाङको
चरीबाङ भन्छ है ठाउँ चाहिँ।
जलजले पोखरीको छेउमा
यो तुलो हामीले यो युज गऱ्यौँ है यो।
युज गऱ्यौँ नि आज। अब यसलाई लिएर जान त मिल्दैन होला, बजारमा छैन।
पल्ला ढक्का राख्दा पनि हुन्छ।
ल हुन्छ, ल हेर्नु त गुराँसहरू त फुलेर पनि सुक्न सुक्न आँटेको रहेछ। अब नेर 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 गुराँसहरू। यात्रा अझै अगाडि छ, प्रतीक्षालय पनि रहेछ त्यहाँ। अब नेर छ त्यहाँ। एकछिन हामी छुनाकामा चिया खान बस्यौँ। धन्न बाटोमा हामी साईबाकोमा खाना खायौँ, यहाँ छुनाकामा चिया खायौँ। अब ए कसेर आधी मिनट भन्दै हुनुहुन्थ्यो। यस्तो छ, कति यो फुलेको बेला आउनु पाएको भए कति हुन्थ्यो होला त। हामी आफै कुरा गरौँ न। ल अब यो लगभग साइबाले भन्नुभएको लगभग 3000 3500 जस्तोको हाइटमा छौँ क्या हो भन्दै हुनुहुन्थ्यो। यकिन हुनु भएन हामीलाई। अहिले चाहिँ अलि सास फेर्न गाह्रो भयो जस्तो नि। यो मैले यसमा किन गरेँ होइन, ओठ फुट्ला जस्तो भयो, चिसो भयो क्या, यो फेसमा चिसो भयो। अनि चिया खाने बित्तिकै हिँडेको ढिलो हुन्छ हामीलाई फर्किनलाई भनेर गाह्रो छ, चिसोले ओठ फुट्ला जस्तो भयो। त्यो कारणले गर्दाखेरि यस्तो छ है हाम्रो यात्रा। हजुरहरूलाई म फेरि फेरि गराउँदैछु। लगभग लगभग हामी आइपुग्न आँटे जस्तो छ। हेर्नु न यहाँ गुराँसहरूको बाटो। अब के गर्नु, कुनै बेला कुनै समय यस्तै गुराँसको ठाउँमा गयो भने राम्रो गुराँसको उयोहरू सिनहरू देखाउँछु। गुराँसै देखाउनुपर्छ भन्ने पनि छैन नि, प्रकृतिसँग यस्तो नजिक हुँदा गुराँसै गुराँसको फुल छ। यो त्यहाँनिर पिङ्क कलरको गुराँस छ होइन। मसँग पो अलिक मेरो क्यामेरा एङ्गल अलिकति मिलाउन गाह्रो हुन्छ क्या मलाई। तेर्सै तेर्सै रहेछ। अब आउन आँट्यो गाइजहरू है, तपाईँहरूलाई म देखाउँदैछु। उहाँहरू हिँड्दै हुनुहुन्छ, देवा उतै बस्नुभयो। लगभग त्यहाँ आइपुगेपछि ब्याट्री पनि फाँक हुन आँट्यो, हेरौँ के हुन्छ। हाम्रो डेस्टिनेसनमा हामी पुग्यौँ भन्दा पनि हुन्छ। अब उयो भन्ज्याङ यहाँदेखि अब हामी सबैजना आइपुगेका छौँ। हाम्रो यात्रामा को को छौँ त भन्दा यता पछाडि जिएम सर हुनुहुन्छ, यता हाम्रो दाजुहरू, हामी सबै टिममा छौँ। ए आयो, ल ल माङको कृपाले हामी आइपुग्यौँ।
अब हामी चाहिँ फाइनली आइपुग्न लाग्यौँ।
ल फाइनल होइन आइपुगेछौँ नि।
सर्वधर्म फ्ल्याग पनि के अरे माग्नु पनि रहेछ।
ए सर्वधर्म फ्ल्याग माग्निसा अनेक ल मैले क्यामेरालाई घुमाएँ उतापट्टि।
यो हाम्रो
खिचिमेरी होइन नि,
होइन, यो हाम्रो जलजले
जलजले। उहाँ चाहिँ खिचिमेरी भन्दै हुन्छ कि।
जलजले पोखरी होइन।
ए ल
ए खासै ठुलो त छैन रहेछ नि।
यो टाइपको यहाँनिर।
पहिले त पानी थियो माथिसम्म।
सर्वधर्म फ्ल्याग छ।
ए
ए दिएको माग्निसा हाम्रो सपना पुरा भयो।
ल हामी फाइनली यहाँ आइपुगेका छौँ।
सरले त टेन्ट बालिदिनु हुने कि
यो चाहिँ सल्काइदिँदा हुन्छ होइन, यहाँबाट
सरले त्यो चाहिँ बोकेर आएको है।
यो
ऊ त्यो बिचको के हो?
टेन्ट त के छ नि,
ए कुन चाहिँ त्यहाँ त अनि पहिले गुरुहरूले त्यहाँ झन्डा हान्नुभएको अरे।
मन्दिरै रहेछ।
र यहाँनिर चाहिँ यो
त्यो मन्दिर चाहिँ के अरे झन्डा चाहिँ भाँचेछ नि।
ए हो,
तपाईँले यो भन्नु पानी टन्न थियो नि, माथिसम्म थियो नि।
पछि बर्खा त त्यही हो, पारा फेरि छोपिन्छ नि। यो मन्दिर छोपिसकेको थियो अस्तिको बर्खामा होइन, अहिले पानीको यो घटेछ धेरै,
ए
गहिरो चाहिँ गहिरो छ यो।
गहिरो छ नि, गहिरो।
गहिरै होला।
यो त प्राकृतिक रूपमा उ भएको नि त होइन?
यो मन्दिरसम्म पहिला हामीले सफाइको कार्यक्रम पनि थियो कि, वनले नै यो गरेको थियो, सफा गरेको थियो।
हजुर।
त्यस बेला एकजना हाम्रो बाबाई पसेको थियो त्यो मन्दिरमा पसेर होइन त्यहाँको फुलहरू खेर आउनु भएको थियो क्या।
एक राउन्ड घुमौँ न।
पौडी खेल्दै
होइन, यस्तो वरिपरि घुम्नु ठाउँ होला नि त।
ठाउँ छ,
हिउँदो घुम्दै घुम्दै
अनि यसो जाउँ न, यो यसो
ल घुमेर आउनुहोस् तपाईँहरू, म यहाँ पर्खिँदै गर्छु।
टिलक्क
ए हुन्छ। ल भिडियो बनाउनु भन्दा पनि अब यो परिसरमा हामी आइपुग्यौँ।
भिडियो बनाउनु।
यो भनेको त हामी लगभग कति मिटर पो भन्नुभयो उहाँले?
लगभग
33 कि 35।
जस 3000 राखिदिउँ न, 33-34 त अलिक परतिर होला।
यो अब यसको इतिहास भन्दा चाहिँ हाम्रो 57 साल नि, 2057 सालमा गुरुबाजुको सबैभन्दा गते थाहा
57 सालमा। अब गते नै चाहिँ थाहा भएन, महिना पनि थाहा भएन होइन।
पहिलोचोटि नै यहीँबाट होला नि
साउन भदौकै हो सुरु चाहिँ।
उहाँले चाहिँ हाम्रो माग्निसाहरू राख्दै राख्दै उहाँले विश्वमा शान्ति छाओस् भन्ने खातिर है
सुरुमा चाहिँ यहीँ हो भन्ने चाहिँ अलिकति एक पहिलो नम्बरमा चाहिँ
हो नि। ल यहाँनिर यो गहिरो भयङ्कर गहिरो रहेछ।
उयो देखाउनु मन्दिर त्यहाँ अलिकति मात्रै देखेको अवस्था अहिले।
ल यो चाहिँ भनेको त्यहाँनिर हातले यसो भन्छु ल म, यो कहाँ पो औँला कि यो चाहिँ तर देखाउनु त्यो हुँदैन, तर यो रूढिवादी नगरौँ। त्यो मन्दिर चाहिँ अहिले पुरिएको, यो पानी त भयङ्कर गहिरो छ अरे। यो चाहिँ बर्खामा त देखिँदैन भन्दै हुन्थ्यो नि अघि सरले, छोपिन्छ।
छोपिन्छ पुरै,
यहाँ बिचमा माग्निसा उहाँले गाड्नु भएको थिएछ। यहाँनिर चाहिँ अहिले हामी आइपुगेका छौँ। एक लट चाहिँ कस्तो पनि भने अब हामी लगभग कति घन्टाको हिँडाइपछि पो आइपुग्यौँ।
लगभग 3 घन्टा त बढी भयो, 4 घन्टा राखिदिउँ न, बाइकमा 2 घन्टा, हिँडाइ 2 घन्टा।
बाइक राखिदिउँ। ल यो हाम्रो सपना, हामी यहाँ आउने भने कसले पानी होला?
एक राउन्ड घुमौँ न पर।
ल यो ठाउँ आइपुग्यौँ, हेर्नुहोस्। यहाँ के यो कृत्रिम रूपमा पानीको ऊ हो कि के हो? बुलुक बुलुक गर्ने ए पानी त रहेछ त। म त यहाँ के, ल हेर्नु अहिले यो अलिकति ऊ रहेछ नि, सङ्लो पानी भन्दा पनि एउटा कुन पोखरी भन्नुहुन्थ्यो नि त्यो चराले सबै सफा गर्ने भन्ने।
यो पानी चाहिँ लगाएको खै त्यो चाहिँ थाहा भएन मलाई।
ए आमामा पारिपट्टि त्यो फेरि यो गुराँस नि उ त्यो।
चिमल हो होला, सेतो चिमल।
ए ल यो पवित्र पोखरीमा पनि हामी आइपुग्यौँ। हामी चाहिँ उहाँको के पो भन्छ,
यो चाहिँ कमल फुलेको छैन अहिले।
ए कमल फुल हो।
हजुर
म त्यही त अघि फुल नफुलेको गर्दाखेरि म एकदम उ भएँ। ल पख्नुहोस्, अब म एकलट यसलाई म सिनेमेटिक सर्टहरू लिन्छु।